यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वरी नमः। स्वस्थानी माता को जय, साम्ब सदाशिव भगवान को जय। अथ अष्टादशोऽध्याय, आजको 18 अध्यायको पालो रहेछ। जय हो। 18 अध्यायमा हामी के कथाको श्रवण गर्छौँ भने कुमारजीले अगस्त्यजीलाई आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि हिजोको कथाभन्दा पछाडिको प्रसङ्ग जोड्दै हुनुहुन्छ। त्यसपछि महादेवले विष्णुलाई बिदा दिनुभयो, जालन्धर सहित युद्ध गर्न लाग्नुभयो। जालन्धरसित परस्पर युद्ध भयो, भोलेनाथ र
जलन्धर जलन्धर त मरिभ्याएन र।
जालन्धर युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर अनेक तरहको माया युद्ध गर्न लाग्यो। शक्ति सामर्थ्य नभएपछि अब मायामय यज्ञ गर्न लाग्यो। शक्तिले नसकेपछि अनेकौँ चाल चल्छन् के, त्यस्तै उसले पनि माया युद्ध गर्न लाग्यो आकाशमा गएर। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। बोलो शिवशङ्कर भगवानको। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानेर विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिएर तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तःपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखेर अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक श्राप दिएँ तिमीलाई भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन् भन्ने प्रसङ्ग आयो। हे अगस्त्य मुनि भनेर कुमारजीले पुनः सम्बोधन गर्नुभयो अगस्त्यजीलाई।
सुन्नुभयो यस्तो यस्तो कुरा। पतिव्रताको श्राप विष्णुलाई लाग्यो, पतिव्रताको श्राप लाग्छ भनेर यहाँ जोड दिएको छ। लाग्यो र झार हुनु परोस् भनेकोमा झारको रूपमा तुलसी भएर भगवान श्रीहरि नै प्रकट हुनुभयो। घाँस हुनु परोस् भनेकोमा कुश भएर हुनु पर्यो भगवानले नै, भगवानकै स्वरूप हो। कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु भएको छ। ढुङ्गा हुनु परोस् भनेकोमा शालग्राम भएर रहनु पर्यो भनेर यो कथा प्रसङ्गले हामीलाई यस्तो बतायो। तुलसी, कुश, पिपल र शालग्राम नारायणका रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुने, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी भगवान विष्णु तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। उनको बाणीलाई सत्य गरिदिन्छु भनेर हेर्नुहोस्, भगवान्ले लीला गर्नुभएको है। लीलामाथिको लीला छ यहाँ। लीलाधारी भगवान् श्रीकृष्ण उपरमा हुनुहुन्छ, तल अनेक गराउनुहुन्छ भक्तलाई समेट्नका लागि। विष्णुहरू भनेका सबै भगवान् कृष्णका अङ्गहरू हुन्, भोलेनाथहरू सबै अङ्गहरू हुन्। तिनीहरूलाई अनेक रूपमा गरेर आज लीला गरिरहनु भएको छ। त्यसपछि वृन्दाको श्राप त्यसरी सिद्ध गरिदिनु भयो, भगवान्ले शिरोधार्य गरिदिनु भयो र रहनुभयो जगतमा, लोकमा तुलसी, कुश, पिपल र शालग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढेर सकल देवताहरूलाई अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गान गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। बोलो कैलाशपति भोलेनाथको जय हो। अनि प्रमथ गणसहित भगवानका भोलेनाथका गणहरू प्रमथ गण भनिन्छ, प्रमथ गणसहित शिवशक्ति रूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गएर आनन्दपूर्वक रहन लागे। त्यो जालन्धरको त्रास थियो नि, त्योबाट मुक्त भएर उनीहरू पुनः आनन्द प्राप्त भएर रहन लागे, आफ्नो आफ्नो लोकमा गए। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, ध्यान दिएर सुन्नुहोला भनेर यहाँ भन्नुहुन्छ। तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग र वरुण नाग बसेका र नागिनीहरू पनि हिरा, मोती, मणि, माणिक्य आदि गहना एवं उत्तम वस्त्रालङ्कार पहिरेर साथमा भएका, उनीहरूभन्दा राम्री भएका। अब सुन्दरीहरू के अरे महिलाहरूको श्रृङ्गारले उनीहरू खुब राम्रा हुन्छन् र नागिनीहरू पनि राम्रा त्यसरी भए, ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री, तन्छाड मछाड जस्तो भएछ, कम्पिटिसन भएछ। त्यस्तो स्थानमा पुगेपछि पाताल लोकमा को कुरा भन्दै हुनुहुन्छ कुमारजीले अगस्त्य मुनिलाई। र त्यहाँ अश्वत्थामाले भने, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न आएको हुँ भनेर अश्वत्थामाले शेषनागलाई त्यसरी नाग नागिनीहरू भएको ठाउँमा गएर शेषनागलाई भन्नुभएछ। अब अश्वत्थामाको यस्तो वचन सुनेपछि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन् भनेर पार्वतीले आफ्ना छोराछोरीहरू, हामी प्रजाहरूलाई दुःख नहोस् भनेर अश्वत्थामालाई पाताल लोकमा पठाउनु भएको थियो। पाताल लोकमा पुगेर वासुकी नागलाई भन्दा भए अश्वत्थामाले, म यसरी कोही दरिद्रीहरू छन् भने स्वस्थानी भगवतीको व्रत गराएर उनीहरूको दुःख दूर गराउन चाहन्छु, मलाई माताले यसरी पठाउनु भएको कृपा गरेर भनेपछि यहाँ कोही पनि दुःखी छैनन् भनेर शेषनागले भने।
र तर यहाँ वनको नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू चाहिँ साह्रै कष्टमा छन्। त्यहीँ गएर त्यही कुरा उनीहरूलाई भन नि त, यहाँ अरू चाहिँ दुखी छैनन् भनेर वासुकी नागले शेष नागले भने। र शेष नागले भनेपछि अश्वत्थामा ती दुखी छन् भनेका ठाउँमा गएर के भने भने शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धातराष्ट्रकी स्त्री मदनावती यति नाग नागिनीको परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाएर घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्।
अरे हामीले बस्नु।
त्यस्तो भएछ। अनि नागिनीहरू पति परदेश गएपछि चारैजनाले सल्लाह गरेर घर छोडेर वनमा बसेर दुःखका दिनहरू बिताउन बाध्यता भएछन्। र यसरी यस्तो यस्तो अश्वत्थामाले बुझे। र ती नागिनीहरू दुःखमा परेको पनि महासत्यवादी थिए।
होइन, म बसेको
नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागको केही समाचार पाउन सकेनन्।
मेरो माथि काम छ अफिस।
12 वर्ष बित्दा पनि उनीहरूको दुःखको निवारणहरू हुने ओर्ने केही भएनछ।
तपाईँले दिएको यी।
साँचो लिन आउने।
भनेपछि अब के भएछ त भन्दाखेरि ती नाग नागिनीहरू आफ्ना पति परदेश गएछन् कमाउन, गर्जो टार्न। त उनीहरू अत्यन्तै दुखी भएर वनमा दुःखका दिनहरू काटिरहेका रहेछन्। ती नागिनीहरू दुःखमा परेर पनि महासत्यवादी थिए अरे क्या। आफ्नो सत्यलाई चाहिँ हलचल हुन दिएका थिएनन्। दुःख कष्ट सत्यवादी भनेको के त भन्दाखेरि जस्तोसुकै विपद पर्दा पनि धैर्य धारण गर्ने शक्ति सिर्जना गर्नु आफैमा। ए म त यस्तो भएँ भनेर चारजनालाई सुनाउँदै हिँड्ने होइन, त्यस्ता एकदम अडिग थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार आपसमा पाउन सकेनन्। अश्वत्थामा ऋषि यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै भनेछन्। के भने ती नागिनीहरूले सुनेर के हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले पाल्नुभयो भनेर उनीहरूले पहिलो सम्बोधन गरे। तब अश्वत्थामा भन्छन्, हे नागिनी हो, भगवती पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनेर नागिनीहरूले मनमा आनन्द माने। आहा, हामी पनि त्यस्तै भएर गुज्रिरहेछौँ, हाम्रा पनि पति छैनन्, परदेश गएका छन्, हामी दुखी छौँ भनेर हामीसँगको कुरा मिल्यो। यस्तो कुरा सुनेर मनमा उनीहरूले आनन्द माने। हे ऋषिश्वर, हामी पनि दुखी छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई यो व्रतको पालन अवश्य गराइदिनुहोस् नियमहरू भनेर अश्वत्थामालाई यसरी नागिनीहरू मिलेर निवेदन गरे। र उनीहरूले सुनाए पनि अब चाहिँ उनलाई ऋषिलाई सुनाए। उचित मान्छेलाई सुनाउनुपर्छ आफ्नो वेदनाहरू, जसले सल्भ गरोस्। सुनेर पनि उनीहरूको कष्ट कम हुन्छ अनि उसले आशीर्वाद दिँदा त झन् कम हुन्छ हेर्नुहोस्। त्यस कारणले उचित पात्रलाई उनीहरूले सुनाउँदा भए यस्तो यस्तो भएको छ, हामीले हजुरले भनेको चाहिँ सबै हामी नै हौँ भनेर भने, सुनाए, वेदनाहरू सबै सुनाए। र अनि अश्वत्थामालाई आसनमा बसाले। अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेवको स्वामी पाउन भनी स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि म भन्छु।
पौष शुक्ल पूर्णिमादेखि हातगोडाका नङ काटेर स्नान गर्नु अनि पवित्र हुनु, एक भक्त रहनु, एक चित्त रहनु, मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 टुक्रा सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखेर गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 टुक्रा सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरो नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु। 108 ती सबै छुट्याएका छन्, तीमध्ये 8 चाहिँ यसरी प्रदान गर्नु। काहीँ कोही भेटिएन यी भनेका व्यक्ति भने गङ्गाजीमा सेलाउनु र मेरो कामना पुरा होस् भन्नु अनि 100 को चाहिँ आफूले फलाहार गर्नु भनेर भनिएको छ। अनि रात्रमा जागराम गर्नु, हरिचिन्तन गर्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भएर भन्न लागे, हे अश्वत्थामा ऋषि, हामीले स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको यो व्रत गराई उद्धार गरिदिनुहोस् भनेर उनीहरूले भने। अब हामीले त केही मेलो ल्याउँदैनौँ, मेलो भाती पुर्याउँदैनौँ भनेर निवेदन गरे। यति भनेर ऋषिलाई सम्मानपूर्वक घरमा लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिएर जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरे र अञ्जली जोडेर, हे ईश्वरी, हामी दुखीहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजारौँ सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिनुभयो। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएँ। बोलो स्वस्थानी भगवतीको हो। प्रकटै हुनुभएछ। पूजाको प्रभाव, स्तुति व्रत आदिको प्रभावले प्रकट हुनुभयो। वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी उनीहरूले पनि वर मागे। अनि ईश्वरीले तथास्तु भनेर वर दिनु। त्यसपछि प्रसाद झिक्न जाँदा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू पनि आइपुगे र नागिनीहरूले मनमा आनन्द मानेर धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी 8 अक्षता ती 8-8 जति चाहिँ आफ्ना पतिहरूलाई प्रदान गरे र दण्डवत प्रणाम गरे, स्वागत गरे। अनि अश्वत्थामा ऋषिलाई पनि भोजन गराएर दक्षिणा आदि दिएर विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए पाताल लोकमा भनेर कुमारजीले अगस्त्य मुनिलाई अब तिमीलाई म पाताल लोकको वर्णन गर्छु भनेर भन्नुभएको यी पावन प्रसङ्ग हामीले आज स्वस्थानी पावन परमेश्वरीको 18औं अध्यायमा श्रवण गऱ्यौँ। बोलो स्वस्थानी भगवतीको। अब अश्वत्थामालाई ती नागिनीहरूले के दक्षिणा दिए होला, यसो विचार गरेर भन्नु। अब प्रश्न सोधेको मैले,
के
पसिना तिमीले अब के अरे गुमाएको त थाहा छ,
के दिए होला यसो अनुमान गर्नु न। उनीहरूसँग के हुन्थ्यो,
त्यही पनि के हुनु
के थियो नाग नागिनीसँग सम्पत्ति के थियो?
मणि दियो,
मणि दिए, मणि माणिक्यहरू दिए, उनीहरूसँग जे छ त्यही दिने हो।
मणि।
यसरी उहाँलाई पनि बिदा गरे र उनीहरू पनि असङ्ख्य सम्पत्तिवान भएर आफ्नो लोकमा रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां नागिनी व्रतकरणं नाम अष्टादशोत्सव। देवर्पणमस्तु, श्रीकृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
तपाईँ लैजाइदिए।
सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
भन्ने उपाय पथरो नि छैन।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पछिल्लो भनेर यहाँ फुल लिएका छन्।
हो त नि, बिर्सिन पाइयो नि त। ल, अब हाम्रो कथा उपनयतु मङ्गलं वः सकलं जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभहरितो देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। ल, सबैले पुष्पहरू चढाएर यी जति पनि बाणीले हामीले गान गऱ्यौँ यी सबैको मनोकामना पुरा होस्, सबैमा आशीर्वाद लागोस्, अपुत्रहरूलाई पुत्र प्राप्त होस्, अनि नाति पनि प्राप्त होस्,
अब त नाति नाति
अनि 100 वर्षको आयु होस्,
पानी बाँकी हो क्या माघ
देशमा पनि पर्जन्य भइरहोस् अरे, वर्षा भइरहोस् अरे है, पृथ्वी पनि एकदम हराभरा भएर आउन् अरे, सबै अन्न अन्नादि दिने उर्वरा शक्ति बढोस् अरे पृथ्वीमा। अनि देशमा पनि कुनै क्षोभ दुःख आदि नहोस् अरे, ब्राह्मणहरू पनि ब्राह्मण देवहरू पनि निर्भय भएर आफ्नो ब्रह्म कार्यहरू गरून् अरे। ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण, अपुत्रहरूलाई पुत्र प्राप्त होस्, पुत्रिण सन्तु, पुत्र प्राप्त भएको छैन नाति पनि प्राप्त होस्, निर्धनहरूलाई धन प्राप्त होस् र आयु पनि पूर्ण प्राप्त होस्।
मारेको
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च, जहाँ भगवानको कथा हुन्छन्, यत्राच्युतोदार कथा प्रसङ्ग, अच्युत भगवानका जहाँ कथा प्रसङ्गहरू हुन्छन् त्यहाँ गङ्गा यमुना तीर्थादिहरू सबै उपस्थित हुन्छन्। तीर्थाणि सर्वाणि वसन्ति तत्र भनिएको छ। यो हामी भगवानका कथा गरेका ठाउँमा बडा पावन तीर्थहरू आएर सम्मानपूर्वक श्रद्धापूर्वक सुन्छन्। ती सबै तीर्थहरूलाई हाम्रो पनि नमन छ। बोलो भक्तवत्सल भगवानको जय हो।